छोरीको गुन्यु चोलो आमाले नाङ्लोमा सबै देवीको श्रृङ्गारको चिजहरू साथै गुन्यु चोलो दिनुको लागि रेडी गर्नु भइसकेको छ। ब्राह्मणहरू पनि यहाँ बसिसक्नु भएको छ। अनि म चाहिँ यो भिडियो बनाउनुको तात्पर्य चाहिँ के भयो भन्दा चाहिँ यो चाहिँ मैले खिचेको भिडियो चाहिँ होइन, मलाई बहिनीले पठाइदिनु भएको भिडियो बनाउनै पर्ने आग्रह गरेको हुनाले चाहिँ मैले यहाँ हजुरलाई देखाउन लागिरहेको छु। झिझो नमानी हेरिदिनु होला।
दिदी नानी हुनु, ज्ञानी हुनु, धेरै धेरै पढ्नु, सबैले मान्ने गुन्ने हुनु, भगवान्को कृपा आशीर्वाद, ठुलो बडाको आशीर्वाद मिलोस्, सधैँभरि मेरो नातिनीको श्रीमान होस्।
रेबाको हिजो बोकेको ब्याग ल्याइदिएन, हिजो बोकेको थियो नि ब्याग। भित्र छ।
आउँछ नानी हो, आशीर्वाद यो चाहिँ मैले पाउँछु ल।
मलाई पैसा दिनु न।
नानी, मेरो गिफ्ट चाहिँ यो होला।
छोडो भाइ, यहाँ मलाई।
मलाई पैसा।
ओम श्री रामाय नमः जानुनीं पूजयामि। ओम श्री कृष्णाय नमः मेढ्रं पूजयामि। ओम नृसिंहाय नमः नाभिं पूजयामि। ओम श्री दामोदराय नमः हृदयं पूजयामि। ओम श्री जनार्दनाय नमः कण्ठं पूजयामि। ओम श्री धराय नमः भुजौ पूजयामि। ओम वाचस्पतये नमः मुखं पूजयामि। ओम जगन्नाथाय नमः पादं पूजयामि। ओम सर्वात्मने नमः शिरं पूजयामि। ओम गोविन्दाय नमः शिखां पूजयामि। ओम श्री सत्यनारायणाय नमः सर्वाङ्ग पूजयामि। सबै चढाइदिनु। हरे ओम सर्वाङ्ग पूजयामि।
अब चाहिँ यहाँ नानीको गोडा धुने कार्यक्रम सुरु
त्यो होइन,
एडिट गर्दा।
भइसकेको छ, किनकि नानीलाई चाहिँ हामी देवीको रूपमा मान्छौँ सानो कन्यालाई चाहिँ।
तिनपल्ट पानी खाऊ, खाऊ खाऊ पानी, पानी खाऊ, पानी खाऊ, पानी खाऊ, तिनपल्ट, फेरि फेरि दिन्छु।
अनि यहाँ फुपूले गोडा धुनुहुँदैछ, काकाले धुनुहुँदैछ।
अब त यति गरिसकेपछि
नानीलाई एकदमै हिन्दू परम्परा अनुसार चाहिँ नानीलाई गुन्यु चोली दिने परम्परा हाम्रो
कथा पुराण बिहा गरेपछि सक्नु पर्यो।
परेको परेको पानी पिन परेको।
समाजमा पौराणिक कालदेखि नै चलिआएको छ र हामी पनि हाम्रो सानो नानीलाई देवी समान मानेर आज गुन्यु चोलो
अब त्यो अरू अब त्यो डुम्काको दोकान खोल।
मैले दिएको त्यसलाई पैसा
अब
पैसा
हाल्नु।
नानी छोरी भइन् भन्ने
गिफ्ट।
अनुभव गर्दै नानीको
अब।
खोला व्रत गर्नु भने बाबुको कपाल ल्याउनु।
कर्म गर्न लागिरहेको छौँ। हजुरहरूलाई पनि देखाउन लागिरहेको छु।
ओम श्री कृष्णाय नमः मेत्रं पूजयामि।
भिडियो त त्यति राम्रो छैन र बिचबिचमा फोटोहरू हालेर भए पनि मैले यो कभर गर्नै पर्ने हुन्छ र तपाईँहरूलाई देखाउन लागेको।
ओम नृसिंहाय नमः नाभिं पूजयामि।
अब पूजापाठ कार्यक्रम एकपट्टि भइरहेको छ, एकपट्टि नानीको कार्यक्रम पनि भइरहेको छ।
ओम श्री दामोदराय नमः हृदयं पूजयामि। ओम श्री जनार्दनाय नमः कण्ठं पूजयामि।
हजुरहरू हेर्दै जानुहोस्।
ओम श्री धराय नमः भुजौ पूजयामि।
यहाँ धेरै अतिथिहरू पनि आउनुभएको छ सिलगढी नेपालतिरबाट।
ओम वाचस्पतये नमः मुखं पूजयामि।
नानीको हजुरबा हजुरआमाहरू, मावलाको हजुरबा हजुरआमाहरू सिलगढीतिरबाट आउनुभएको छ, नेपालतिरबाट आउनुभएको छ।
ओम जगन्नाथाय नमः भालं पूजयामि।
अनि एकदम हर्षोल्लासको साथ नानीको कार्यक्रम भइरहेको छ र तपाईँहरूले पनि मन पराइदिनुहुन्छ होला साथीभाइ भन्ने आशाले चाहिँ भिडियो हालेको छु, हेरिदिनुहोस्।
ओम सर्वात्मने नमः शिरं पूजयामि। ओम गोविन्दाय नमः शिखां पूजयामि। ओम श्री सत्यनारायणाय नमः सर्वाङ्ग पूजयामि।
अब आजको भिडियो चाहिँ मेरो यस्तै नै भयो, किनकि म अलिकति अस्वस्थ भएको कारणले भिडियो गर्न पनि सकिरहेको छुइनँ।
सबै चढाइदिनु। हरे ओम सर्वाङ्ग पूजयामि। लो तपाईँ बस्नुहोस्। त्यसको गोजी खाली भयो, मैले गोजी भर्नुपर्छ भनेर भगवान्ले पनि सम्झिनुहुन्छ। र मैले अघि भनिहालेँ, भगवान् जहीँ गए पनि, बद्रीमा गयो भने पनि पत्थरकै मूर्ति छ, त्यहाँ साक्षात् भगवान् बस्या हुनुहुन्न। र केदारमा गयो भने पनि साक्षात् भगवान् देखिँदैनन्, हुन त हुनुहुन्छ तर पत्थरकै मूर्ति छ त्यहाँ। तर भगवान् हुनुहुन्छ भने कहाँ हुनुहुन्छ त भन्दा भावनामा। भावनामा छैन भने भगवान् जहीँ गए पनि केही। स्वामी सब दुःख मेटत स्वामी तुम हो रणधीरा। ओम जय हनुमत वीरा। कर्पूर गौरम करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव।
अब चाहिँ नानीको मावलाको हजुरबा र हजुरआमाले यहाँनिर नानीलाई टिकाटालोको कार्यक्रम गर्नुहुँदैछ। एकदमै खुसी भएर आफ्नो नातिनीको टिकाटालो गर्नु पाउँदा उहाँहरूलाई पनि एकदमै खुसी अनुभव भइरहेको होला। अनि उहाँ चाहिँ दिदी हुनुहुँदो रहेछ, उहाँ चाहिँ फुपू हुनुहुन्छ होला सायद है, म त्यति राम्रो चिन्दिनँ। यहाँ चाहिँ नानीको आमा। अनि तपाईँहरूलाई पनि म देखाउने कोसिस गर्दैछु, जस्तै भए पनि बनाएर। यो चाहिँ नानीको फुपू र काका हुनुहुन्छ यहाँ। एकदम नानीलाई माया गर्ने फुपू छेउमा उभिरहनु भएको छ। हजुरहरूलाई पनि देखाउँछु। यहाँ चाहिँ नानीको दुईपट्टिको हजुरआमा, मावलाको र घरको। अनि यहाँ नानीको दादाले गोडा धुनुहुँदैछ। एकदमै सुन्दर छ है हाम्रो संस्कृति, हेर्नुहोस् कति राम्रो छ है।
छोरीलाई देवी मानिन्छ। कति राम्रो सजाएर राख्नु भएको छ। ऊ फरियाको ढाकाको फरिया र चौबन्दी चोलीमा सानो सानो दाजुहरूले पनि टिका लगाइदिनु हुँदैछ। बेग्लै आनन्द, हजुरहरूले पनि आनन्द लिनुहोस् यो भिडियो हेरेर। तपाईँहरू कतिजनाले त गरिसक्नु भएको छ होला है, कतिले गर्नुभएको छ, सिक्नु पनि हुन्छ। अनि यहाँ चाहिँ नानीको मामा अनि हाम्रो यहाँ छेउैको नानी एकदम। अब चाहिँ पूजापाठ सकिएर चाहिँ सबैजना फोटो लिने, आरती सेक्ने, आरती सेक्ने पश्चात चाहिँ सबैजना फोटोहरू लिने, फोटोसुटको कार्यक्रम त है हाम्रोमा हुन्छै हुन्छ। अनि आमाले टिका लगाइदिनु हुँदो रहेछ यहाँनिर चाहिँ। अनि कतिजना चाहिँ नानीसँग एकदम हर्षित मुद्रामा फोटो पनि खिचिरहनु भएको छ। नानीको दाजुले टिका लगाइदिनु हुँदैछ यहाँ सानो हाम्रो निश्चल। यहाँ हेर्नुहोस् है, हजुरहरूलाई देखाउँदैछु। म चाहिँ यो कार्यक्रममा उपस्थित हुन सकिनँ, त्यसै कारण चाहिँ मैले खिच्नु पाइनँ। मैले खिचेको भए त सायद राम्रो भिडियो बनाएर तपाईँहरूलाई देखाउँथेँ होला, तर सकिनँ, क्षमा चाहन्छु। आज यस्तै भिडियो हजुरहरू समक्ष पस्कन लागिरहेको छु। मन पराइदिनुहुन्छ भन्ने आशा छ। मलाई माया गरेर यहाँसम्म पुर्याइदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद। यहाँ नानीको ठुली आमा हुनुहुन्छ होला, अनि उहाँले एकदम राम्रोसँगले नानीलाई टिका लगाइदिनु हुँदैछ। गुरुजीहरू ध्यान मुद्रामा बसिरहनु भएको छ। हेर्नुहोस् है तपाईँहरूलाई अब सबैजना त म एक एकजना त चिन्नु सक्दिनँ। अनि यिनीहरू चाहिँ साथीहरू हुन्, अदित्री, रेवा अनि अर्को नानीको नाम जान्दिनँ। यहाँ चाहिँ पाहुनाहरू हुनुहुन्छ बाहिरबाट आउनुभएको। यहाँ चाहिँ नानीको फुपूको छोरी हुनुहुन्छ, आरती घुमाउनु हुँदैछ। नानी झारखण्डबाट आउनुभएको। सबैजना मिलेर चाहिँ एकदम राम्रो कार्यक्रम गर्नुभयो। एकदम खुसी लाग्यो। यस्तो कार्यक्रमहरू हाम्रो समाजमा गाउँमा हुनुपर्छ है, त्यस्तो लाग्छ मलाई चाहिँ, मेरो अनुभव। यो नानीको हजुरबाले एकदम भरिपूर्ण आशीर्वाद दिनुहुँदैछ। हेर्दै जानुहोस्। अब चाहिँ कार्यक्रमको अन्ततिर आइसकेको छौँ हामी। अब यहाँ एकदम लुगा फेरेर फेरि नयाँ जामामा फोटोसुट। अनि अतिथिहरूलाई पनि कालिम्पोङको एकदमै राम्रो वातावरण है, एकदम ठन्डा, अहिले खुसी लागिरहेको छ होला, किनकि मधेस खण्ड एकदमै गरम भएको कारणले अहिले पहाडी भेग एकदमै शीतल छ। अन्त पोज पोजले उहाँले फोटो लिइरहनु पनि आनन्द मानिरहनु भएको छ। अनि आमाले आशीर्वाद पनि दिनुहुँदैछ नानीलाई। तपाईँहरूलाई मैले सानो भए पनि भिडियो गरेर देखाएँ। यहाँनिर हेर्नुहोस्, पारिवारिक फोटो पनि तपाईँहरूलाई देखाएँ। यहाँ काकाले टिका लगाइदिनु हुँदो रहेछ नानीलाई। अनि एकदमै हर्षित मुद्रामा हाम्रो रेवा नानी। अन्त के अरे यस्तो कार्यक्रम अब नानीहरूलाई एकदमै खुसी लाग्छ नि त है। अन्त यो गर्नुपर्ने कार्यक्रम पनि हो। एकदम मावलाको हजुरबा मोबाइल चलाउनु हुँदो रहेछ। अब यहाँनिर के अरे घरको हजुरबा चाहिँ मैले देखाउनै सकिरहेको छुइनँ तपाईँहरूलाई। यहाँ हुनुहुँदो रहेछ पछाडिपट्टि सेतो सर्ट लगाएर। अनि घरको हजुरबा घरको कार्यक्रममा व्यस्त हुनुहुन्छ होला है, यही त हो। यहाँनिर हुनुहुँदो रहेछ घरको हजुरबा सेतो सर्ट लगाएर पूजामा बस्नुभएको रहेछ। तपाईँहरूलाई म देखाउँदैछु, हेर्दै जानुहोस्। भिडियोलाई मन पराइदिनुहोस्, लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला जति सक्दो मेरो भिडियोलाई। अनि के कमी कमजोरी छ त्यसको लागि पनि तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुन्छ। र कुन पक्ष चाहिँ मेरो तपाईँहरूलाई राम्रो लाग्छ या लाग्दैन गाइज। अब म चाँडै स्वस्थ भएर फेरि हजुरहरू समक्ष राम्रो भिडियो लिएर आउनेछु।
अहिले चाहिँ म अलिकति अस्वस्थ भएको कारणले कहीँ जान पनि सकेको छुइनँ। अनि तपाईँहरूलाई यस्तै भिडियो नै देखाउँदैछु। एकदमै हर्षित मुद्रामा अब कार्यक्रम सके। अब हजुरबाले गर्नुभएको भिडियो क्लिप तपाईँहरूलाई पस्कन लागिरहेको छु।
सपनामा मामा मा भन्ने भान्जी आएकी छन्। यता सन्तु छ, काका भन्छ दुई पिस मासु उसिन्यो भने पनि पठाइहाल्छ। एउटा यहाँ छ दाँत साँत सबै निक्लेको। यो के भन्नु, नातु भन्नु कि के भन्नु। यो अर्कोपल्ट म आउँदा चाहिँ यसले कपाल काटेन भने सबैलाई भन्दैछु, म यसलाई कारबाही गर्छु।
पूजा कोठा पनि खिच्नु न अन्त।
यहाँ हाम्रो म्याम हुनुहुन्छ, यो घरको ठुली छोरी, नाम उहाँको हामीले चाहिँ कविता भन्थ्यौँ, तर के अरे असल नाम चाहिँ? बिहा भएर बुढी भएको आमालाई कुमारी भन्नु मिल्छ र? यहाँ फुपू हुनुहुन्छ, हाम्रो सम्धीको बहिनी, कविताको फुपू सासू, मेरो फुपू सम्धिनी। यहाँ हाम्रो सानो सम्धिनी कोनि के ठकठक गर्दै हुनुहुन्छ, लोभी ज्वाइँलाई घिउ दिने बेलामा सासूले ठकठक गर्थ्यो अरे। त्यस्तै यहाँ हाम्रो बहिनी हुनुहुन्छ। हेलो बहिनी, हजुर, हाम्रो बडीको छोरी अरे, कविताको बडीको छोरी।
हाम्रो बडीको छोरी हो।
र हामी अहिले किचनबाट निस्केर जाँदैछौँ। यहाँ हाम्रो नातु भाइ हुनुहुन्छ, यहाँ हाम्रो मावली हुनुहुन्छ। हुँदै हुँदै हामी यता कता कता जाँदैछौँ भने यो भित्र कोही छ होला जस्तो लाग्यो, हेर्दैछौँ। यो कविताको सिटिङ रुम हो। सिटिङ रुमबाट हामी जाँदैछौँ, भित्र जाँदैछौँ। यो हाम्रो ढब्बुको सुत्ने कोठा हो। यहाँनिर ढब्बुको के के जति जिनिसपत्रहरू, I don't know, दबाई पानी छोराछोरीलाई। यो को हो? ल, यहाँ हाम्रो ठुलो सम्धिनी हुनुहुन्छ, ढब्बुको सासू। र आज नातिनीको गुन्यु चोलोमा फुर्केर सानो छैन कुदेको कुदै हुनुहुन्छ। अब यताबाट हामी जाँदैछौँ। यहाँ हाम्रो भाइ, शुभ नाम के अरे भाइ? आयुष। हाम्रो आयुष भाइ एकैछिन बस्नु नमान्ने। यहाँ पूजा हुँदैछ। सम्धि अथवा नातिनीको हजुरबुवा, आज गुन्यु चोलो हो।
ओम जगदम्बाय नमः।
यहाँ काका हुनेवाला बेहुलो, हेलो हुनेवाला बेहुलो।
जगदम्बा देवताय हरे ओम महाभगवतीलाई नमस्कार गर्नु। वन्दे ओम।
यहाँ हाम्रो गुरुजीहरू हुनुहुन्छ। नातो भाइ उता छ। अब यतापट्टि हामी जाँदैछौँ। यहाँ हामी जाँदैछौँ। दिदीबहिनीहरूले सेलरोटी घुमाइरहनु भएको छ। जनताहरूले मिस गरेको छन्, कोही अस्ट्रेलियामा, कोही नेपालमा। हजुर बहिनी नमस्कार। बहिनी रोटी पकाउनु भएको? यता हेरिदिनु न, तपाईँको चेहरा म छोरीहरूलाई पठाउँछु, छोरालाई पठाउँछु। ए दिदीको घरमा गएछ बाबा भन्छन्। लु हेर है कालिम्पोङको रोटीहरू। यी कालिम्पोङको रोटी दुई फन्का नफन्काई रोटी हुँदैन। ए ए ए ए ए हात पोल्छ भन्ने डरले हाम्रो एकजना भाइ उता फर्केको फर्कै हुनुहुन्छ। भाइ यता अलिकति फर्किदिनु न, अलिकति। छुरी।
अब सबै कार्यक्रम पश्चात चाहिँ अब अन्तिम आइसकेको छ। हजुरहरूलाई यस्तै भिडियो देखाउन सकेँ। के हजुरआमाले एकदम पोज लिएर फोटो खिच्नु हुँदैछ नानीको। अनि अब अन्तमा पुग्यो कार्यक्रमको। अन्त तपाईँहरूलाई देखाउनुको लागि चाहिँ म मजबुरी भएर चाहिँ यो भिडियो बनाउँदैछु। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye, take care. फेरि म अर्को।